हिजो गठबन्धनको नामबाट हामीले रेणुलाई मत हालेकै हो, होइन। तर के रह्यो भने अहिले चितवनको कांग्रेसको जो मेन डिमान्ड के थियो भने मेयर हामीलाई दियो। 29 वडाको वडा सभापति लगायत क्षेत्रीय समिति, जिल्ला कार्य समिति, महाधिवेशन, महासमिति र हामी 3 जना केन्द्रीय सदस्य थियौँ त्यहाँ उपस्थित, 6 जना थियो हाम्रो पुस्तामा, 3 जना थियौँ। त्यसले के निर्णय गर्यो भने हाम्रो बटम लाइन चाहिँ नि मेयर हो, मेयर पाउनुपर्छ भन्ने कुरा भइसक्यो। त्यो निर्णय सर्वसम्मत निर्णय भएर हामी काठमाडौँ गयौँ डेलिगेसन रूपमा गएर हामीले सर्वप्रथम त यो गठबन्धनको चाहिँ नि सूत्रधार भन्नुभएको छ रामचन्द्र दाईले, रामदाईलाई भेट्यौँ, जमिन दियौँ हामीले। त्यसपछि उपसभापतिलाई भेट्दै, महामन्त्रीलाई भेट्दै हामी अन्तिममा चाहिँ नि सभापतिलाई भेट्यौँ र सभापतिलाई पनि हामीले सब ब्रिफिङ गऱ्यौँ, यो हो यो हो भनेर ब्रिफिङ गरेर चाहिँ नि हामीले बुझाएर आएको। तर निर्णय त हाम्रो पक्षमा भएन। नभएपछि आक्रोशित हुने स्वाभाविक कुरा हो, आक्रोश भएको छ साथीहरू। त चितवनलाई चाहिँ नि सहमहामन्त्री फर्मुला मन्सुर खटाएको छ अरे, उहाँ पनि यहाँ आउनु भएको छैन। यहाँ आइसकेपछि एउटा छलफल होला, निर्णय होला, उहाँ आउनु भएको छैन, त्यसैले चाहिँ अलि अल्मलिएको छ। साथीहरू चाहिँ नि के हो भने हिजो पनि हेर्नु त भने 2-4 दिन विद्रोह गरिरहेको छ। सभापतिको कोठामा चाहिँ नि साँचो लागेको छ। अहिले मन्थन गर्ने कोसिस गरेन भने स्वतन्त्र उम्मेदवार हुन सक्ने सम्भावना पनि छ। अब त्यस कारणले चाहिँ नि अब जटिलै परिस्थिति छ अहिले चाहिँ। केपी ओलीको ज्या जति भयो, केपी ओलीलाई हटाएपछि हामी फेरि एक हुने त भनेकै छ नि त उनीहरूले चाहिँ नि, हामीले भन्नै पर्दैन त्यो त। मात्र केपी ओलीको ज्या जति हो, केपीले गएपछि हामी एक ठाउँ हुन्छ त भनेकै छ। प्रधानले भने नि अस्ति चाहिँ नि 60% दिएर मलाई चाहिँ नि एमालेबाट चाहिँ जान सक्छु भनेर भनेन अस्ति यो छोरीले टिकट नपाएसम्म त हो। त्यति बेला त गरेर शेरबहादुरले दियो नै अब के भन्छ नि अब चाहिँ दुईवटा वर्षमा एउटा उपसभापति शेरबहादुर भन्ने मान्ने हो, महामन्त्री दुइटै चाहिँ हाम्रो पक्षमा थियो, यहाँ दिनुपर्छ भनेर। एउटा वर्ष हाम्रो पक्षमा थियो, केन्द्रीय सदस्य हाम्रो पक्षमा थियो। अब शेरबहादुर दाइले नै पेल्नुभयो, अब त्यही हो सभापति हो होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सिधै भन्छ या जान्छ या सरकार जान्छ सरकार जान्छ भन्नुभएको छ, सरकार जोगाउन उहाँले दिनुभएको छ। गएको निर्वाचनमा हामीले रेणुलाई चाहिँ नि हाम्रो केन्द्रीय नेताले हाम्रो चाहिँ दिनेश कोइरालाजीको टिकट पाइसकेको थियो, दरखास्त हालेपछि 2 दिनपछि फिर्ता भयो। र जसरी यहाँको कांग्रेसले चाहिँ नि उहाँलाई सहयोग गर्नुभयो नि, त्यो बेलाको भोट प्याटर्न हेरेर उहाँहरूको 19,000 हो, हाम्रो 40,000 हो। त्यति गर्दाखेरि पनि त चाहिँ 43 चान्चुन मत ल्याएको उनले चाहिँ नि, हाम्रो 47 ल्याएको उमेर ल्याएको, 8,000 चाहिँ मत हाम्रो रुखमा परे हो, इन्भ्यालिड भएको होइन। त्यो रूपले चुनाव जिताइसकेपछि जसरी चाहिँ उहाँ चुनाव जितेर आइसकेपछि कांग्रेससँग जसरी सहकार्य गरेर जानुपर्ने हो नि, उहाँले कहिले गर्नु भएन। मेन कुरा त्यही हो के चाहिँ नि, मैले मेरो दममा उहाँलाई म जितेँ नि अब म गर्छु भन्ने गएपछि अहिलेसम्म म जस्तो मान्छे चाहिँ नि उहाँसँग मेरो कुनै संवाद पनि भएको छैन, उहाँको चेम्बर पनि पसेको छैन अहिलेसम्म। उहाँले कति काम के काम गर्नुभयो भने कांग्रेसको क्षेत्रलाई चाहिँ भत्काउने काम मात्रै गरे अहिलेसम्म। मेरो गाउँमा एउटा बाटो थियो, 4 मिटरको बाटो, 4 मिटरको बाटोलाई अहिले 6 मिटर नभएसम्म चाहिँ नि लगानी गर्न मिल्दैन। त्यहाँ 5-7 घर मान्छे थियो साथीहरू चाहिँ नि, त्यो ठाउँमा गएर उसले चाहिँ हामी दिन्छौँ भनेर गयो, डोजर सोजर लग्यो, 6 लाख रुपियाँ खर्च गरेर बाटो बनाइदियो होइन। जुन मेरो आफ्नै वडा हो, त्यो वडामा अहिलेसम्म मैले देखेको 100% कांग्रेस भएको ठाउँ हो, त्यहाँ नि फुटायो होइन, मान्छे पायो त होइन, त्यो पाउँदा मान्छे लागिहाल्छ नि त। त्यस कारणले नि यस्तो परिस्थिति सिर्जना गरेको छ उहाँले। त्यो धेरै ठाउँ थियो, उहाँ धेरै त्यो ठाउँ उदाहरण मात्रै भन्यो, धेरै ठाउँमा उहाँले त्यसो गरिरहनु भएको छ। कोही ठाउँमा आमासँग आउन पैसा दिने, कोही ठाउँमा के भनेर दिने, खालि कांग्रेस फुटाउने काम मात्रै गरिरहेको छ क्या। त्यसले गर्दाखेरि कांग्रेसको चाहिँ नि भनाइ के हो भने यसले चाहिँ बिगारी मात्रै काम गर्यो, सहकार्यबाट सँगै काम गर्ने ठाउँमा एक दिन सल्लाह पनि गर्दैन, कुनै पनि कांग्रेसलाई बोलाएर आएसम्म सल्लाह गरेन उहाँले चाहिँ। त्यस कारणले चाहिँ अलिकति रुष्ट भएको कारण त्यो विकास निर्माण काममा पनि पोलिटिकल उहाँलाई सहयोग त्यति गरिसकेपछि उहाँलाई मेयर बनाइसकेपछि जिल्ला समन्वयको समितिको निर्वाचनमा उहाँले हामीलाई छोड्नुभयो, ए फेरि कम्युनिस्टमा भोट हाल्नुभयो। अर्को कुरो संसदीय निर्वाचनमा हामीलाई छोडेर चाहिँ नि एमालेसँग गठबन्धन गर्नुभयो नि त चाहिँ नि, दुईवटा कुरा महत्त्वपूर्ण केस थियो। फेरि अहिले कांग्रेसमा आउनु भएको छ, उहाँले फेरि यहीँ अहिले गठबन्धन आउनुभयो, फेरि यहीँ चाहियो भन्नुभएको छ। कांग्रेसले चाहिँ नि भनेको धोका दिइसक्यो यसरी यिनले, त्यस कारणले हामीले उसलाई चाहिँ गर्न हुँदैन भन्ने कांग्रेसको छ। तपाईँ हेर्नुहोस्, हिजो 7-8 हजार, 8,000 रुपियाँ, 8,000 रुखमा मत परेको थियो भने अहिले चाहिँ रुखमा मत चाहिँ नि 12-15 हजार पर्न सक्छ। भोटको पेटीमा हेर्नुहोस् न, ऊ अझ त 47,000 आएको छ, 47,000 आएको छ, 8,000 मत चाहिँ नि अब रुखमा गएको छ। हाम्रो त हिसाबले 60,000 मत हो, हाम्रो त 40-50 हजार त हाम्रो आफ्नै छ नि, उहाँहरूको त 19,000 मात्रै हो नि। जम्मा दुईवटा वडा जितेछ उहाँले चाहिँ यहाँ 19-29 वडामा, त्यसै कमाउनु छ नि त। अब यो हामीले त चाहिँ अब चाहिँ मानामा चाहिँ मुरी खनाइदिनु पर्ने भयो नि। हामीले कुरो राख्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो केन्द्रीय सभापतिले प्रचण्ड मान्दैन यार, प्रचण्ड मान्दैन के गर्ने भन्नु उहाँले, मैले शब्द त्यही हो, तपाईँ राखेर कुरा गर्नुहोस् भनेपछि अन्तिममा म पनि कांग्रेस हो, म कांग्रेस बिगार्ने काम गर्दिनँ, तपाईँको कुरा राम्रोसँग चाहिँ मैले यहाँ उ गर्छु भन्नुभयो। अब निर्णय त अर्को आयो, फेरि त्यही जो पुरानो निर्णय आयो। काठमाडौँमा 15 गते मिटिङ भयो, चौथो मिटिङ हो त्यो। पहिलो मिटिङमा हामी बोल्न पाएन, 10 मिनट मिटिङ सिद्धियो। दोस्रो पनि बोल्न पाएन होइन। तेस्रो भर्चुअलमा चाहिँ भयो, भर्चुअलमा हामी 20 जना जोडिएको थियो, 5 जना चाहिँ उपसभापति दुईवटा, महामन्त्री दुईवटा, सभापतिमा माथि बस्नुभयो, सिद्धियो मिटिङ। चौथो मिटिङमा गयौँ। चौथो मिटिङमा हामी किन गयौँ भने हामीलाई प्रत्येक जिल्लाहरूमा खटाएको थियो, जिल्लाको प्रतिवेदन पेस गर्ने भनेपछि हामीले 10-5 मिनट समय पाएको थियो, जम्मा 2 मिनट आफ्नो प्रतिवेदन भनेर मैले के भने भने जो जहाँ गएको भए तापनि घरै प्यारो हुँदो रहेछ होइन, घर प्यारो भयो भने म चितवनको मान्छे हो, चितवनको बारेमा चाहिँ मैले गठबन्धन गर्दा, गठबन्धन विरोधी होइन हामी त, गठबन्धन गर्दा चितवनमा चाहिँ नि मेयर काङ्ग्रेसलाई दिनुपर्छ भनेर बोले हो। अब त्यो दिनबाट चाहिँ अब त्यो भनेपछि बाहिर त हङ्गामा भयो, पत्रकार त छँदैछ थुप्रै पत्रकार, ए बाहिर गएर यो भन्यो भने त आफ्नो त भन्नै पऱ्यो। उहाँलाई के पऱ्यो भने मलाई केसँग भन्यो भने के अरे चाहिँ नि त्यहाँ नेताहरूले चाहिँ तपाईँ भित्र बोलेर मोबाइलमा टेप गरेर बाहिर सुनाउने भने क्या, ए बा म भित्र बोलेको छु, बाहिर पत्रकारले सोध्छ नबोल्ने भाग्ने म भने मैले त्यही हो त नि। अहिले हामीलाई सहयोग गरेको भए हामी प्रधानलाई त्यो साथ सहयोग गर्न सक्थ्यौँ नि हामीले चाहिँ। यो अहिलेको गतिले त भोलि सहयोग गर्न सक्ने अवस्था रहँदैन। चुनाव जितहार होला, उहाँले पावरमा हुनुहुन्छ होइन, राष्ट्रिय नेतृत्वमा हो, सबैले मानिआएको, हाम्रै यहीँको मान्छे, मेरो त वडा जोडीको ठाउँकै मान्छे हो चाहिँ नि। शिवनार भयो, म त शिवनार पछि कटिएर होइन, त उहाँले त्यो कुरो चाहिँ सोच्नु भएन। अहिले मात्रै तातै खाम जलै मान्नु भनेको कुरा गर्नुभयो नि त उहाँले चाहिँ होइन। फेरि अस्ति भर्खरै चाहिँ नि झन्डै एक महिना जति भयो चाहिँ नि उसको भाइ नारायण दालाई फेरि राष्ट्रिय सभाको मान्य पनि बनाउनु भयो। मलाई नै चाहियो भन्नु भएन नि, कुनै काङ्ग्रेसलाई मिलाएर दिइदिएको भए एउटा काङ्ग्रेस चित्त त्यो कृष्ण सापकोटालाई दिएको भए चित्त बुझ्थ्यो नि त उसको पनि त। त्यति बुढो चर्को बुढो 84 वर्ष बुढो चर्को भएर हिँडेछ नि त, उपाय त कहीँ छैन नि। दुईपल्ट सभापति भएकोमा जीविकाको महासङ्घको केन्द्रीय अध्यक्ष भएको मान्छे हो होइन, हाम्रो 46 सालको आन्दोलनको कमान्डरै हो। बखनबा चाहिँ यहाँ आइसकेपछि तपाईँलाई घटना भनिदिउँ, 2015 सालको आम निर्वाचनमा बखनबा पनि यहाँको चाहिँ उम्मेदवार थियो। त्यो उम्मेदवार हुँदै गर्दा विश्वमोहन थापाले टिकट पाइसकेपछि विश्वमोहन थापालाई टिकट दिएर बखनबालाई राष्ट्रिय सभामा मनोनीत गरेर लगेको हो नि त्यो त, बिपीले मिलाएको थियो, बिपी गोरेले गरेको त्यो कुरो चाहिँ। हामी त्यो बच्चाको अवधिमा चाहिँ त्यसरी लाग्दा आएको हामी चाहिँ। तपाईँ 18 सालको घटनामा यो साना र गुन्जामा अझै 50-60 जना मान्छेको लास विपत्ता छ क्या, मान्छेहरू अहिलेसम्म त्यतिखेर मारेको मान्छेहरूको कतिको लास पनि पत्ता भएको छैन, मरिदिन्थ्यो पनि थाहा छैन। यस्तो क्षेत्र हो नि यो त। यहाँ चाहिँ नि बखानपुरको नाम काटेर चाहिँ नि शारदा बनायो भने यो त पहिले त बखानपुर हो त्यो चाहिँ नि, ऐतिहासिक कुरा त चाहिँ नि। जहाँ 2013 सालमा चाहिँ नि नेपालमा सहकारी सुरु हुँदा पहिलो सहकारी संस्था बखान सहकारी छ अहिले हाम्रो त्यहाँ। 2013 साल नेपालमा कहीँ थिएन। 54को चुनावमा वामदेवले चुनाव गराउनु भयो, सब लुटलाट पुटलाट गरेकै हो नि त। त यताको चाहिँ 9वटा गाविस हामीले जित्या हो। अहिले पनि यो वडाहरूमा सबै हाम्रो वडाले जितेको ठाउँ छ। अहिले पनि गएको निर्वाचनमा पनि हाम्रै मान्छे जितेको छ सबै। अहिले पनि हाम्रो मान्छे जित्छन्, फेरि उनीहरू हाम्रै छन् त्यहाँ सबै। यो असन्तोषलाई चाहिँ नि व्यवस्थापन गरेन भने मेयर पनि हार्छ। मेयर हार्नु भनेको के भने एमालेलाई फाइदा हो। विजय सुवेदी अहिले एमाले उनीहरू बनाएको छ नि, त्यो केटो पनि त्यो पनि यहीँ साधारणको विद्यार्थी हो क्या, त्यो चाहिँ नि त्यहीँ विद्यार्थी हो। म त्यतिखेर चाहिँ म त्यहाँ स्कुलको अध्यक्ष थिएँ, ऊ विद्यार्थी हुँदाखेरि चाहिँ अखिल भारतीय हुँदाखेरि चाहिँ नि मान्छे चाहिँ नि सिम्पल मान्छे हो त्यो नि, पोलिटिकल मान्छे हो। पुनः मैले भने त विद्यार्थी लागेको ठाउँमा लागिरहेको छ त उसलाई चाहिँ नि हिजो प्रदेश सभासद भएर गएर मन्त्री पनि भयो नि त होइन। अहिले गठबन्धनमा चाहिँ परेर फालिएर चाहिँ नि बसेको हो त, अहिले प्रदेश सांसदै हो नि ऊ त। 62-63को आन्दोलनमा हामीसँग सँगै हो, तिनीहरूले म सँगसँगै काम गरे हो। मिल्ने सम्भावना त अब हामीले भन्यो मान्छे उम्मेदवार दिनु पऱ्यो, कहाँबाट उम्मेदवार दिने कसलाई दिन थाहा छैन, त्यो पनि हामीसँग सल्लाह के भएको छैन।
दिने भन्दै गर्दा पनि त चितवन कांग्रेससँग सल्लाह गर्नु पऱ्यो नि त। उसले माथि टिका लगाइदियो भएर जान्छ, जसले टिका लाउँछ त्यो मान्छे हार्न सक्छ यहाँ। त्यो त शेरबहादुरजीले मिलाउनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त, कि हामीलाई भन्नु पऱ्यो, मिला भन्नु पऱ्यो। हामी केन्द्रीय सदस्य हो, हामीलाई मिटिङ सधैँ बोलाउँदैन। हामीलाई सल्लाह लिएको भए चितवनको परिस्थितिलाई चाहिँ नि हेरेर को मान्छेलाई ल्याउँदा समन्वयकारी भूमिका हुन्छ र ठिक छ, भोलि मेयर माओवादी हुँदै गर्दा पनि हाम्रो नेतृत्वले चाहिँ काङ्ग्रेसलाई चाहिँ नि समेट्ने काम गर्न सक्छ भनेको त हामीले भन्न सक्थ्यौँ होला नि त। त्यो हामीलाई भन्ने छैन। अब कसलाई बनाउँछौँ अन्यलै छ। छजना दिनेश कोइराला र म यो अभियानमा हिँड्यौँ, अरू चारजना हिँड्ने, दुईवटा मन्त्री हिँड्ने कुरै भएन। अब दुईवटा पनि उनीहरूले चाहिँ हाम्रो भनेर समात्यो भने टिम त उनीहरूबाटै जितिया टिम हो, शेरबहादुरको टिमबाटै जितिया हो। भयो त प्रश्नै भन्नुभयो। अब टिम त भएकै हो नि त। म र दिनेश कोइराला टिममा लड्यौँ, यताबाट जित्यो हामीले, उहाँहरूको त टिमलाई जित्नुभयो होइन। पाँचजनाले जित्यो, एकजना उमालाई चाहिँ नि अब मन गरेर ल्याउनु भयो शेरबहादुर दाइले, मन्त्री केन्द्रीय सदस्य ल्याउनु भयो, मन्त्री ल्याउनु भयो उहाँलाई। 8 वर्षको बच्चा 10 वर्ष हुँदै 18 वर्ष पुग्छ पुग्दैन। 18 वर्षसम्म चाहिँ काङ्ग्रेसमा रुखमा भोट हाल्न नपाए मान्छे रुख सम्झन्छ त। हामीलाई चिन्ता त्यो हो कि वास्तवमा चाहिँ नि हामी त लोक पार भयौँ चाहिँ नि। अब आउने नयाँ जेनेरेसनलाई हाम्रो छोराछोरीलाई चाहिँ हामीले चाहिँ नि रुखमा भोट हाल्न भने नपाउने भएपछि त हामीसँग रहन्छ। काङ्ग्रेसको चाहिँ नि छेद विशेष बनाइदिने भयो यहाँ। त्यो काङ्ग्रेस जोगाउनको निम्ति पनि हामीले काङ्ग्रेसलाई मेयर चाहिन्छ भने हो। त्यस कारणले चाहिँ हाम्रो जीवन त्यो हो, दिएन। अब साथीहरू त लेख्नु चाहिँ टोटली चाहिँ नि विरोधमा लागिरहनु भएको छ। हामी पनि अब त्यस हिजोसम्म त हामी लाग्यौँ, बेसरी लाग्यौँ, फोन गर्ने, जाने, कराउने, हामी सब करायौँ चाहिँ नि, हाम्रो कुरा सुनाइ भएको छैन। तर चाहिँ यो अहिलेको परिस्थितिलाई कसरी चाहिँ नि समन्वय गरेर लैजाने भन्ने कुरा पनि भएको छैन। टिकट ल्याएर त हालिसकेपछि दुई दिन प्रचार भएपछि झिकिदियो, माथिबाट झिकिदियो हो। त्यही त चल्ने बाटो उता हाल्ने ठाउँ पनि छैन, जाने कहाँ त हो नि, जबरजस्ती भोट हाल्नै पऱ्यो हाल्यो हो। अहिले त दरखास्त त भोलिसम्म छ, अझै कसैले त हाल्न पनि सक्छ, स्वतन्त्र हाल्न पनि सक्छ। गठबन्धन विरुद्ध हामी हुँदै होइन, गठबन्धन गर्दा एकै ठाउँमा किन पेल्ने भने क्या त्यो चाहिँ नि। हिजो हामीले एमाले माओवादीलाई गऱ्यो भने माओवादीले हाम्रो सहयोग गर्नुपर्छ पर्दैन, गर्नुपर्ने हो नि त। केन्द्रले पनि बुझ्नुपर्थ्यो चाहिँ नि, यहीँ बढी भयो अर्को ठाउँमा गर्नु पऱ्यो भने। त्यो मात्रै होइन, संसदीय निर्वाचन हामीले हालोमा भोट हाल्यौँ हामीले, भनेपछि कहाँ रुख भोट हाल्नै नपाउने। 6000 भोट थियो विक्रम पाण्डेको, 39,000 मत बढाइदियो भने काङ्ग्रेसले, होइन र? गठबन्धन गर्दाखेरि चाहिँ नि तपाईँ यो सानाको गुरुङ के अरे चाहिँ नि यो पुरानो बस्तीले हल्लो भोट हालेन। किन भोट हालेन भने माओवादीले काट्यो मारेको गरेर हाम्रो त केही गरेको छैन नि। हामीलाई 18 सालमा घर आगो लाग्यो भने त यही मण्डलीहरू पनि भनेर भोट हालेको त हो नि। म त कुरा खोज्छ नि मान्छेले, त्यो मान्छे कोही जिउँदो पनि छ नि बिचरा। कतिको बाबुआमा मऱ्यो, कहाँ छ बाबुआमा मऱ्यो, अहिलेसम्म के अरे मरेको र जिउँदोको ठेगान छैन, किरिया गर्न पाएको छैन, पीडा छ नि मान्छेलाई। हेर्नुहोस् नि, बखन बाबुको दुईवटा छोरा शहीद भएको होइन, लालधोर 7 सालमा भएको, 18 सालमा चाहिँ नि अर्को छोरा भएको के अरे चाहिँ नि होइन, कोत्रेमा लगाएर मारेको हो नि यहाँ लालधोरलाई चाहिँ। धर्मधोरलाई चाहिँ नि 17 सालमा बन्दीपुरमा मारेको, 18 सालमा लालबहादुरलाई यहाँ समातेर कोत्रेमा लगाएर मारेको हो नि त। कतिपय मान्छे चाहिँ विपद छ, बाबामा हराएको छन्, छ छोराछोरी छ, घर जग्गा हिँडामिना भएको छ। क्याप्टेन के राईको जग्गा 30 बिघा जग्गा गन्सिंहले खाएको, बेचेर खायो। त्यो अब कट्ठाको चाहिँ करोड पर्छ अहिले चाहिँ, एक कट्ठाको चाहिँ नि। अर्को राईको त्यसै छ। बुद्ध सिंहको चाहिँ नि अब लगेर मारेर थाहा छैन, बुद्ध सिंहको जग्गा पनि खाइदिएकै हो। धेरै पीडा बोकेको मान्छेहरू छन् यहाँ चाहिँ। कति लाउरेहरूको जागिर गएको छ, लाउरेहरू आएको यहीँ चाहिँ नन्दनमा लाए, गुरुङमा गर्ने होला उनीखेर चाहिँ तिनीहरूको जागिर पनि गए, सुकुमासी भएर अर्को उनीहरू बसिरहेको छ अहिलेसम्म बिचराहरू चाहिँ। अत्यन्तै ठुलो पीडा छ काङ्ग्रेसको चाहिँ यो ठाउँमा चाहिँ हेर्नुहोस्। त्यो पीडाले गर्दाखेरि काङ्ग्रेसहरू त्यसरी सजिलोसँग चाहिँ नि जहाँ पाइ भोट हाल्ने पक्षमा छैन। तपाईँ हेर्नु होला अहिले चाहिँ 15,000भन्दा बढी चाहिँ रुखमा भोट जान्छ। छोरी पनि मेरो हो, आफ्नो हो, हाम्रो केही गराएका छौँ। अब मान्ने अब प्रचण्डजी सांसद हुँदै गर्दा पनि पावरफुल सांसद भयो नि त, उसले भयो भने 10-20 करोड आउन पनि सक्छ, ल्याएको पनि होला। छोरी पनि यहाँ मेयर भइसक्यो। हिजो 19,000 मतमा थियो भने अब त कति 10-15 हजार भोट त बढा होला नि त, उसले 30,000 पुऱ्याउला होइन। यो भरतपुरबाट मेगल जाने बाटो सुजित गोराको पालामा ल्याएको 55 करोड ल्याउने मान्छे मै त्यो बाटो बनिरहेकै छ नि। त्यत्रो बाटो थियो, तटबन्धन बनिरहेको, तटबन्धन राप्ती नानीको राप्ती त चाहिँ हाम्रो चाहिँ नि बालकृष्णजी चाहिँ नि सिँचाइ मन्त्री भन्दा ल्याएको होइन र, हामीले ल्याएको नि त्यो 50औँ करोड त हामीले ल्याएको छ नि त्यहाँ ल्याउन त।
हामीले भनेर गरेनौँ चाहिँ नि, भन्न गरेनौँ, यसो गऱ्यो भने कहाँनिर गरेनौँ, उनीहरूले भनेको जानेछ त्यो कुरो। 600 किलोमिटर त बन्यो होला, कोही हामीले चाहिँ 30-70मा गाउँले बनाएको छ, कोही रकमा आएको छ होइन, कर उठाएकै छ, सरकारले दिएको पैसा छँदैछ होइन। जस्तै चाहिँ नि गिदानगर रामपुर मेगुली जाने के अरे चाहिँ चनौलीमा जाने बाटो त्यो पहिले उहाँहरू नआउँदै बनाएर सुरु भएको, कहिले चाहिँ नि पैसा नपुगेर फ्रिज भएको छ, कहिले समिति नपुगेर फ्रिज भएको, पछि त्यो बाटो कन्टिन्यू बना भएको हो नि त। अब राप्तीको पुल गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको हो। यहाँ भरतपुरबाट के अरे ठोरी जाने बाटोको किसुनजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि नै चाहिँ सुरु भएको। त्यहाँबाट चाहिँ नि हामीले चाहिँ 10 लाख रुपियाँ गिटी बालुवा हाल्दाखेरि चाहिँ त्यहाँको कमिसनर के भन्थ्यो, यो गिरिजाकोट कृष्ण प्रसादको टाउको बाटोमा हालेर भने भन्ने यिनी हुन् के अरे। विकास त अटोमेटिकली चाहिँ अब अघि बढेकै छ, त्यो मैले अघि नै भने त 10-20 करोड चाहिँ उहाँको के अरे चाहिँ नि प्रधानजी चाहिँ मान्य भएर नि ल्याउनु भयो होला। त्यही हो, यहाँ त प्रधानजी भएर उनीहरू भएर गऱ्यो गऱ्यो भने अठाउनु भएको छ नि त, 1 नम्बरमा भएको छ, 2 नम्बरमा भएको छैन र। हाम्रो 2 नम्बर हेर्नु डाँडा काँडा चाहिँ गऱ्यो उहाँ के अरे इच्छा कामना छ गाडी कुनै पनि वटा गाडी नआएको ठाउँ छैन हाम्रो त्यहाँ चाहिँ गएको छ अहिले चाहिँ। त्यो रेन्यू गरेर त होइन त होइन। पछि आयो महानगरपालिका बनायो, महानगर कसेर हामी महानगर बनाउन लागेको, महानगरमा आउने बजेट आएकै छ। त्यस्तै कुनै नयाँ के विदेशी प्रोजेक्ट ल्याएर केही गरेको छैन भन्नुहोस्, कहीँ देखायो हुन्छ, केही के आएको छैन। त्यो पनि ल्यायो भने जानु पऱ्यो नि त। विदेशी प्रोजेक्ट ठुल्ठुलो प्रोजेक्ट अरबौँ प्रोजेक्ट ल्याएर लगानी गर्नु पऱ्यो नि त, खोइ त आएको छैन त। त्यो बाटो बनाउँदैमा चाहिँ नि अब विकास भयो भन्ने कुरो होइन। त्यो स्वतः चाहिँ नि जनताले गरेको छ, जनताले आफ्नो जग्गा काटेर दिएको छ, जनताले चाहिँ नि अब 30-70 नामबाट पैसा हालेको छ। एउटा वडामा चाहिँ नि त्यो 27-28 आमा समूह छ, त्यो आमा समूहलाई पैसा दिने काम गरिरहेको छ, मेरो हुनु पऱ्यो भने गरिरहेको छ। त्यसैले चाहिँ 12-15 हजार भोट बढा होला, 30-32-35 हजार भोट भने पनि चुनाव जित्न सक्न गाह्रो हुन्छ। यदि कांग्रेसले खुलेर भोट हालिदिएन भने जित्दैन चुनाव। कांग्रेस रिजन काम त गर्नु पऱ्यो नि त। दुई तिनवटा अस्ति प्रचण्ड यहाँ यो एक हप्ताभित्र 3 वटा 4वटा आयो, यहाँ आएर उसले भनिदिनु भयो चाहिँ एयरपोर्टमा आएर चाहिँ यहाँको कांग्रेस गरेर यहाँको कारण केही पनि हुँदैन, हाम्रो केन्द्रले गर्छ, केन्द्र कटाउनु आउँछ, यहाँको केही मतलब हुँदैन भनिदिनु भयो। त्यसले पनि चोट पुऱ्यायो नि त, हामीले पुऱ्याएन चोट त। मैले अस्ति इन्टरभ्यूमै भनेको छु नि त्यो कुरो त, यहाँ गरेर हुँदैन माथि हुन्छ भने नि उहाँले त त्यो कुरो। हामीले त वास्तवमा भने माओवादीले धेरै धोका पाएको छौँ नि। 64को चुनावपछि गिरिजा प्रसाद कोइरालालाई चाहिँ नि राष्ट्रपति बनाउने भने होइन, दिएन नि त। अहिले त्यो त हामीले भन्नै पर्दैन नि। प्रधानले भनेपछि मैले 64 सालमा गिरिजा प्रसादलाई पुरा राष्ट्रपति बनाउनु ठुलो धोका भयो मलाई भनेछ नि त उहाँले चाहिँ। र रामदास प्रसाद चाहिँ उठाएको होइन, अनि के अरे चाहिँ गिरिजा प्रसाद नलगाइकन चाहिँ रामबाण यादव ल्याएर जितेको त हो नि। तपाईँ हेर्नुहोस् चितवनको इतिहास त तपाईँ 36 सालको जनमत सङ्ग्राममा 37 जना 38 जना मात्रै क्रियाशील थियो, तैपनि 10,000 भोटले हामीले चाहिँ नि बौद्धलाई जिताएको ठाउँ हो यो। अहिले हामीसँग 28,000 चान्चुन क्रियाशील छ, त्यसमा 60% क्रियाशील सदस्य यही महानगरपालिकाभित्र छ हाम्रो। अब त भन्नु त अब 28,000 क्रियाशीलमा 60% यहाँ छ भने कति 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 हजार भयो हामी कहाँ चाहिँ। मैले 20,000 पुरा थिएँ, यसपालिको चाहिँ अर्को सभापति जिल्ला सभापति उहाँले 8,000 थप्नुभयो। चितवनमा नेपालको अधिराज्यमा सबभन्दा धेरै क्रियाशील भएको जिल्ला यो। अहिले बढी भएको छ त 13औँ अधिवेशनमा सबभन्दा धेरै क्रियाशील भएको चितवनमा मेरै पालामा भएको 20,000 जान्छु। अनि कांग्रेस यहाँ कमजोर होइन, काङ्ग्रेसलाई बिगारियो मात्रै हो चाहिँ। यहाँ बिगाऱ्यो भनेपछि मैले त्यो त बिगार्यो कि बिगाऱ्यो हो। पहिलो त हाम्रो नेताहरूले बिगाऱ्यो, दोस्रो चाहिँ नि अब माओवादीले आफ्नो कुरो गर्ने भयो होइन भने त 10-19,000 बढाउँ 12-15 हजार बढाएको छ भने कारण हाम्रो बिग्रेको आएको थियो नि। अरू कम्युनिस्ट आएको छैन, उसको कम्युनिस्ट त उता गइरहेकै छ, एमाले मान्छे आएको छैन, बिगाऱ्यो काङ्ग्रेसले बिगाऱ्यो त भने।